फाइनली गाइज फेरि पनि अर्को भिडियो आयो। यो चाहिँ भनेको हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको इन्ट्री पोइन्टदेखि यो चाहिँ हाम्रो रम्बापुरमा फाइनली इन्ट्री भयो। गाडी इन्ट्री गरियो। यहाँबाट चाहिँ 22 मिनटमा ठ्याक्कै भुरीगाउँ पुग्नुपर्छ होइन, त्योभन्दा छिटो पुग्न पाइँदैन। यहाँनिर टाइम टेबल हुन्छ, यो निकुञ्ज हो। यहाँ चाहिँ टाइम टेबल टाइम अनुसार हिँड्नुपर्छ, टाइम कार्ड दिएको हुन्छ, त्यो अनुसार हिँड्नुपर्छ। टाइम कार्ड चाहिँ पछाडिको गाडीमा दिएको छ होइन। यो चाहिँ यसलाई चाहिँ यो चाहिँ काफी पर्यटकहरू घुम्ने स्थल हो। बट यो उता कर्णालीपट्टिको भनेको निकुञ्ज भन्दा यो चाहिँ त्यति डेन्जर हुँदैन, किन भन्दा यहाँ मान्छे हिँडिरहेको हुन्छन्, साइकलमा हिँडिरहेको हुन्छन्, त्यति जोखिमयुक्त छैन। बट योभन्दा डेन्जर त उताको निकुञ्ज छ, किन त्यहाँ जनावरहरू आइरहेको छन्, बाघहरू लाग्छ। बट यो त्यति डेन्जर मानिँदैन। यहाँ चाहिँ भनेको अलि सहज छ हिँड्नको लागि, किन भन्दा मान्छेहरू एकदमै हिँडिरहेको हुन्छन् साइकलमा होइन, त्यसले गर्दा पनि त्यति खासै डर हुँदैन। फाइनली हामी बबई पुग्यो। यो बबई पुल हो, बिचमा पर्छ निकुञ्जको। भने नि यो बबई काफी भनेको बिचमा पानी परेर एकदम बढ्यो भन्ने घटना पनि सुन्नुभएको थियो होला सायद होइन। काफी रमाइलो छ। यो बबई नदी हो। यो चाहिँ माथि सुर्खेत भन्दा माथि भनेको माथिबाटै आएको हुन्छ, आएको छ। बट काफी भनेको रमाइलो छ। यो बबई नदी खासमा दाङदेखि आयो हो नि त, यो बबई नदी त होइन, दाङ हुँदै भनेको यो बाँके बर्दिया दाङ हुँदै सुर्खेत बर्दिया सल्यान हुँदै आएको हो। अब यो बबई पनि कटियो। अब यो इन्ट्री पोइन्ट हो, यहाँनिर चाहिँ भिडियो बनाउन मिल्दैन। फाइनली इन्ट्रीमा टाइम कार्ड देखाएर अगाडि बढ्यो। अब चाहिँ हामी भुरीगाउँ पुग्न लाग्यौँ होइन। भुरीगाउँ पुग्न लागेछौँ हामी, म होइन पुग्न लाग्यो। अब यहाँदेखि फेरि अझ भनेको अर्को कुरा इन्ट्रेस्टिङ के छ भन्दा यसपछि अर्को भनेको छ क्या, यो भुरीगाउँ हो होइन। यो भुरीगाउँ मेन कुरा बर्दियाको यो एउटा राम्रै भनेको बजारहरूमा अलिक ठुलै छ बजार। यहाँ बस्ती चाहिँ एकदम बाक्लो छ भित्रभित्र गाउँहरूमा पनि होइन। यो भुरीगाउँ त एउटा टुरिस्ट एरियाको नजिकैको ठाउँ भयो, यहाँ पनि आइरहेको हुन्छ टुरिस्टहरू। अनि यो बिच बिच हुन्छ नि त्यो चोकहरू, त्यस्तो नाम चाहिँ खासै थाहा छैन क्या मलाई। म आउनु त आइरहेको हुन्छु, घुमिरहेको हुन्छु होइन, बट त्यति खासै याद गरिएन क्या। खै पहिला पनि आएको छु म, यहाँ काम गर्दाखेरि फिल्ड पनि आएको छु म भुरीगाउँ आउन त होइन। अब यो चाहिँ यहाँबाट भित्र ठाकुरद्वार जाने कि यो गेट छ, यसबाट लेफ्ट साइडतिर भित्र गयो भने चाहिँ ठाकुरद्वार मेन अझ भनेको सबभन्दा रमाइलो ठाउँ भनेको त्यही हो। इन्ट्री गर्नुपर्छ यहाँनिर, यहाँनिर भनेको भिडियो बनाउन मिल्दैन, इन्ट्री भइसक्यो। अब हामी कति तिनवटा बाइक छ, अगाडि पनि गाडी छ, पछाडि पनि गाडी छ। यहाँनिरबाट चाहिँ कस्तो छ भन्दा यो बिचमा चाहिँ भनेको अगाडि र पछाडि गाडी हाल्नुपर्छ। यहाँनिर चाहिँ बाघहरू लाग्छ, जनावरहरू एकदमै धेरै देखिन्छ। बाटामा केही न केही जनावर देखिन्छ क्या, प्रायः जस्तो हिरणहरू भन्छ, मृगहरू देखिन्छ। तिनवटा बाइक बिचमा छन्, अनि अगाडि पनि गाडी छ भने पछाडि पनि गाडी छ। अगाडि बस छ, पछाडि चाहिँ ब्ल्याक कलरको के भन्छ त्यसलाई चाहिँ ठ्याक्कै भनेको मलाई नाम अहिले याद आएन यहाँ, बट छ पछाडि छ होइन, अगाडि पछाडि गाडीहरू छ। यी यहाँनिर भनेको जनावर मैले भनेको हो नि देखिन्छ भनेर। यी साइडमा हेर्नुहोस् त, राइट साइडमा तपाईँको मृगहरू देखिरहेको छ। हो, यसरी जनावरहरू देखिन्छ। कहिले कसो यसरी बाघ पनि हिँडिन्छ, देख्नुभयो, अगाडि र पछाडि हाइस छ,
बिचमा भने बाइकहरू छन् र साथसाथै भनेको यहाँनिर भनेको अब के हुन्छ भन्दा जनावरहरू आइरहेको हुन्छ। अब फाइनली हामी निकुञ्जमा पुग्यौँ। अब भिडियो यहीँसम्म हुन्छ। लाइक कमेन्ट सेयर गरिदिनुहोस् है।